जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म आशा र विश्वास गर्छु तपाई प्रत्येकजना रमाइराख्नु भएको छ परिवारको साथमा र परमेश्वरको उपस्थितिमा। अनि म तपाईहरुलाई नयाँ सालको शुभकामना दिँदै परमेश्वरको आशिष तपाईको जीवनमा घोषणा गर्छु र म यो कुराहरू भन्नु चाहन्छु। यो साल जो एउटा स्टाब्लिस बाइ गडको साल हो, यो साल जो परमेश्वर स्थापना गर्छ, जे पनि कुरा हुन्छ यो चाहिँ परमेश्वरको तर्फबाट हुनुपर्छ अनि यसको भरोसा हो। अनि म तपाईलाई एउटा कुरा म भन्नु चाहन्छु, let this year everything will establish by God in your life. हुनु दिनुहोस् यो सालमा चाहिँ जे पनि कुरा तपाई गर्नुहुन्छ, तपाई गर्नु गइराख्नु भएको छ, यो कुराहरू चाहिँ परम प्रभुकोबाट नै होस्। किनकि जब परम प्रभुकोबाट नै हुन्छ हाम्रो जीवनमा हामी आशिषलाई हेर्नु सक्छौँ। जसरी मैले यो सालको वचन तपाईहरुलाई मैले पहिलाको विगतको भिडियोमा पनि मैले भनेको थिएँ कि जसले परमेश्वरको नामको भवनलाई निर्माण गर्छ, परमेश्वर त्यसको भवनलाई पनि सदाकालको लागि निर्माण गर्छ। सदाकालको लागि भनेको छ। यसको मतलब हामी तपाईलाई के भन्नु चाहन्छु, सदाकाल भनेको चाहिँ हाम्रो पछि आउने हाम्रो जेनेरेसनको लागि पनि परमेश्वरले भवनलाई चाहिँ स्थापना गर्छ, उनीहरूको भविष्यलाई, उनीहरूको कुराहरूलाई। त म तपाईलाई के भन्नु चाहन्छु आजको यो दिनमा, हेर्नु, जब हामी परमप्रभुको राज्यलाई स्थापना गर्नुको लागि अगाडि बढ्छौँ, we may be fail. Sometime हामी हार्छौँ पनि होला, समटाइम हामी गिर्छौँ पनि होला। यसको मतलब यो होइन कि हामी फेलियर हो, हामी हारेको मानिसहरू हो। लेकिन हामीलाई चाहिँ परमेश्वरले जे कुराहरू भनिराखेको छ त्यो चाहिँ हामीलाई गरिराख्नुपर्छ, because life is moving. यो चाहिँ जीवन चाहिँ एउटा अगाडि बढिराख्नेको एउटा कुरा हो। अनि यही कुरा म तपाईलाई भन्नु चाहन्छु, किनकि कोही कोही टाइममा हामी कुनै कुराहरू गर्छौँ, त्यो चाहिँ हामी सोच्छौँ कि यो परमप्रभुबाट हो, लेकिन कोही कोही टाइममा हुँदैन। अनि जब यो हुँदैन, सो don't discourage, तपाई निराश नहुनुहोस्, लेकिन तपाई परमेश्वरले स्थापना गरेको कुरा तपाईको हृदयमा त्यसलाई गर्दै अगाडि जानुहोस्। किनकि यो साल चाहिँ एउटा परमप्रभुकोबाट स्टाब्लिस गर्ने साल हो। अनि यो सालमा हामी तपाई र म धेरै कुराहरू हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो कामहरूमा, हाम्रो सेवकाईमा, हाम्रो व्यवसायमा हामी हेर्नु गइराखेको छौँ। जस्ट वेट, परमेश्वरको लागि अपेक्षा गर्नु। किनकि बाइबलमा हामी जब दोस्रो सामुएल उसको 7:13 पद हामी पढ्छौँ, बाइबलमा यही लेखेको छ कि जसले मेरो नामको लागि भवन बनाउनुहुन्छ, म त्यसको भवनलाई सदाकालको लागि निर्माण गर्छु। अनि यो कुराहरू जब हामी हेर्छौँ, यो परमेश्वरले दाउदको हृदयमा हाल्नु भएको, परमेश्वरले दाउदलाई बाहिरबाट निकालेर एउटा गोठालाको परिवारबाट निकालेर उहाँलाई चाहिँ एउटा राजभवनमा पुर्याउनु भयो। अनि दाउदले जब यो कुराहरू बुझ्छ, उहाँले यो भन्नुभयो, म त यो प्यालेसमा बसेको छु, यो राजभवनमा बसिराखेको छु, जहाँ मेरो परमेश्वर चाहिँ तम्बुमा बसिराखेको छ। अनि यो कुरा आज हामीलाई बुझ्नुपर्छ। आज हामी परमेश्वरको राज्यमा ध्यान दिइराखेको छौँ कि हाम्रो राज्यमा, किनकि बाइबलमा भनेको छ मत्ती 6:33 यसरी भनेको छ, सर्वप्रथम परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोज गर, अनि बाँकी सबै कुरा तिमीहरूले आफै पाउनेछ। सो परमेश्वरको राज्य र उहाँको धार्मिकता हुनुदिनु यो साल जब तपाई र म अगाडि बढिराखेको छौँ, हामी यो सालमा जब प्रवेश गरेर अगाडि हिँडिराखेको छौँ, let the things should establish in your life and in my life by God. हुनुदिनु परम प्रभुकोबाट तपाईको जीवनमा, तपाईको सेवकाईमा, तपाईको विवाहित जीवनमा, तपाईको परिवारमा, नानीहरूको जीवनमा चाहिँ कुराहरू चाहिँ परम प्रभुबाट चाहिँ स्थापना भएको होस्। धेरैचोटि परिवारमा कहिले कहिले कुराहरू मिल्दैन, नानीहरू सायद तपाईँको कुराहरू सुनेको छैन र तपाईँले आफ्नो तरिकाले उनीहरूलाई परिवर्तन गर्नु खोजिराख्नु भएको छ, तपाईँले आफ्नो तरिकाले उनीहरूलाई सही बाटोमा लिएर आउनु कोसिस गरिराख्नु भएको छ। अनि हुनसक्छ त्यस्तो गर्दाखेरि धेरैचोटि हामी हार्छौँ।
सो परमेश्वरलाई नै भन्नुहोस्, प्रभु तपाईँले नै तपाईँको कुराहरू मेरो नानीको जीवनमा स्थापना गर्नुहोस्, तपाईँले नै उनीहरूलाई सही बाटोमा लिएर आउनुहोस्, किनकि जुन चाहिँ कुरा परम प्रभुले स्थापना गर्छ त्यो चाहिँ सही हुन्छ। हालेलुया। जुन चाहिँ कुरा परम प्रभुले स्थापना गर्नुहुन्छ र हामी त्यसमा गर्छौँ भने हामी सक्सेस हुन्छौँ, हामी सफल हुन्छौँ। प्रिय, आज यो दिनहरूमा जब म बसेर प्रार्थना गरिराखेको थियो, यो कुराहरूले मलाई साँच्चै नै म लास्ट इयरदेखि एउटा प्रोजेक्टमा, एउटा काममा जुन चाहिँ कुरा परमेश्वरले मेरो हृदयमा हाल्नु भएको छ र म त्यसलाई गरिराखेको छ, त्यो काम प्रोसेसमा छ। अनि म पनि मानिस हुनुको कारणमा कोही कोही टाइममा मेरो दिमागले पनि भ्याउँदैन, मेरो दिमागले पनि यसरी कुराहरू मलाई भन्छ, यो कसरी हुन्छ, यो कहिले हुन्छ, कहिले सिद्धिन्छ, कसरी हुन्छ, यो कुराहरू मेरो जीवनमा पनि आउँछ। अनि जब परमेश्वरको यो वचनहरू म जब पढिराखेको थियो, यो दोस्रो स्यामुएलको जो अध्यायहरू हामीले पढिराख्दाखेरि, यो 7 अध्याय जब मैले पढिराख्दाखेरि एउटा ठुलो एउटा उत्साहित मलाई दिनुभयो, मलाई मेरो जीवनमा आयो। जब मैले यो दाउदको कुरा जब मैले पढिराख्दाखेरि बाइबलमा भन्छ दाउदको हृदयमा यो कुरा आयो कि उहाँ चाहिँ परम प्रभुको लागि एउटा भवन बनाउँछ, परम प्रभुको लागि काम गर्छ, परम प्रभुको राज्यलाई स्थापना गर्छ। गर्दाखेरि नाथनले अगमवक्ताले उहाँलाई के भन्नुभयो, जे तिम्रो हृदयमा छ त्यसलाई चाहिँ गर्नुको लागि अगाडि बढ र परम प्रभु तिम्रो साथमा हुन्छ। यसले चाहिँ मलाई साँच्चै नै शान्ति दियो यो वचन। आज परमेश्वरले जुन चाहिँ कुरा मेरो हृदयमा स्थापना गरेको छ, आज कोही मेरो साथमा होस् नहोस्, परम प्रभु मेरो साथमा हुनुहुन्छ। किनकि जब कुराहरू परमेश्वरले स्थापना गर्नुहुन्छ, उहाँले नै पुरा गर्नुहुन्छ। तपाईँको हृदयमा पनि सायद परमेश्वरले केही कुरा हाल्नु भएको छ अनि तपाईँले पनि सोचिराख्नु भएको छ होला। म तपाईँलाई एउटा अगमबानीको वचनको जस्तो तपाईँको जीवनमा म भन्न चाहन्छु, जे कुरा परमेश्वरले तपाईँको हृदयमा हाल्नु भएको छ त्यो कुरा गर्नुको लागि अगाडि बढ्नुहोस् र परम प्रभु तपाईँको साथमा हुन्छ। यो कुराले मलाई साँच्चै नै एउटा के भन्ने, एउटा शान्ति, एउटा चुनौती, एउटा आशिष दियो। म पनि मानिस हो, निराश हुन्छु कोही कोही टाइममा, धेरै कुराहरू हेर्दा धेरै कुराहरू मेरो दिमागमा पनि आउँछ। म यो भन्दिनँ, त्यही कारण मैले भनेको जुन चाहिँ कुरा हामी गर्नुको कोसिस गर्छौँ, कुराहरू गर्छौँ, यदि हामी हार्दैछौँ भने, असफल हुन्छौँ भने, it doesn't mean that we are failure. Life is keep moving. यो चाहिँ हामीलाई फेरि उठेर गरिराख्नुपर्छ, गर्दै जानुपर्छ। अनि हामी हाम्रो जीवनमा आशिषलाई हेर्छौँ। अनि जब तपाईँले परमेश्वरको भवनलाई, परमेश्वरको राज्यलाई स्थापना गर्नुहुन्छ नि, परमप्रभुले तपाईँको गर्नुहुन्छ। यो चाहिँ उहाँको प्रतिज्ञा हो। अनि उहाँले भन्छ सधैँको लागि, फरएभर, फरएभर मतलब फरएभर। उहाँले भनेको कुरा फरएभर is forever. हालेलुया। त्यही कारण म तपाईँलाई उत्साह गर्नु चाहन्छु, हुनु दिनु यो साल जे पनि कुरा तपाईँ गर्नुहुँदैछ यो चाहिँ परम प्रभुबाट होस्, because this is the year of establish by God. तपाईँको लाइफमा जे पनि स्थापना हुन्छ त्यो चाहिँ परम प्रभुबाट हुन्छ। Allow God, allow the Holy Spirit, allow the Holy Spirit to speak to your heart. परमेश्वरले स्थापना गरेको कुरा तपाईँको हृदयमा आओस् अनि तपाईँ त्यसलाई गर्नुहोस् अनि तपाईँ सक्सेसलाई हेर्नु सक्नुहुन्छ। आज सायद तपाईँ निराश होला, निराश नहुनुहोस्। Let the thing comes from God. हुनु दिनु परम प्रभुबाट कुराहरू तपाईँ र मेरो जीवनमा पुरा भएको होस्। परमेश्वरले तपाईँलाई आशिष दियोस्। र म यहाँदेखि छुट्नुको पहिला तपाईँको लागि प्रार्थना गर्न चाहन्छु र म आशिषलाई घोषणा गर्छु। प्रभु, जे पनि कुरा तपाईँले उहाँहरूको हृदयमा स्थापना गर्नु भएको छ प्रभु, त्यसलाई सहायता गर्नुहोस् पुरा गर्नुको लागि, र त्यो कुराहरूको द्वारा प्रभु ठुलो आशिष उहाँहरू आफ्नो आफ्नो जीवनमा हेर्नु सकोस्। प्रभु, तपाईँको अनुग्रह, तपाईँको आशिष म प्रत्येकको जीवनमा घोषणा गर्छु प्रभु यीशुको नाममा, आमेन, आमेन, आमेन। र जानुको पहिला यो कुरा म भन्न चाहन्छु, यदि तपाईँहरू अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस्, ताकि तपाईँले हाम्रो आउनु भिडियोहरू जो परमेश्वरले हाम्रो हृदयमा हाल्नु भएको छ त्यो कुराहरू तपाईँले पनि सुन्नु सकोस्, तपाईँले पनि जान्नु सकोस् र परमप्रभुको आशिष तपाईँले पाउनु सकोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्।